त्यो दिन सधैँ जस्तै रमाइलो थियो। न्यानो घाम, मन्द मन्द बतास, जिन्दगी रंगीन भएको बेला सब थोक रंगीन लाग्ने। अझै सम्झिन्छु म त्यो दिन। उसले मलाई भेट्न बोलाएकी थिए। घरबाट निस्किएर म जति सक्दो चाँडो उसलाई भेट्न हतारिँदै हिँडिरहेको थिएँ। निकै उत्साह थियो मेरो मनमा। धेरै दिनपछि हामी एकअर्कालाई भेट्न लागिरहेका थियौं। बाटोमा हिँड्दै गर्दा उसको फोन आयो। हेलो, म आउँदैछु, बाटोमा छु।
कहाँ हो तिमी? कति ढिलो गरेको, छिटो आउन।
आउँदैछु क्या, बाटोमा छु। त्यो दिन म उसलाई विवाहको प्रस्ताव राख्ने सोचमा थिएँ। बानेश्वर चोकमा सधैँ जस्तै गाडी कुदिरहेका थिए। मलाई ट्राफिक बत्तीको वास्ता हुँदैन थियो। म सधैँ आफ्नै बेगमा हिँड्ने गर्थेँ। बाटो काट्ने बेलामा मेरो फुर्तीका अगाडि कुनै पनि गाडी आफै रोकिन्थे। सधैँ जस्तै म जोसका साथ बाटो काट्दै थिएँ। फेरि मोबाइल बज्यो। उसैले गरेको हुनुपर्छ जस्तो लाग्यो। म दायाँ बायाँ नहेरी कुदेँ। एक्कासी म सडकमा बज्रिन पुगेँ। मोबाइल बजिरह्यो, तर अन्तिम पटक। त्यसपछि मलाई उसको नम्बरबाट कहिल्यै फोन आएन। 3 महिना अस्पताल बसे। डाक्टरहरूले मलाई व्हीलचेयरका साथ हस्पिटलबाट बिदा गरे।